धन्यवाद उद्घोषक बहिनीलाई। यस 29औं विश्व आदिवासी कार्यक्रमका प्रमुख अतिथि, आजका आकर्षणका केन्द्रबिन्दु भानु नगरपालिका नगर प्रमुख श्री आनन्द राज त्रिपाठीज्यू, विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषदको प्रतिनिधित्व गरी आउनुहुने पूर्व अध्यक्ष एवं सल्लाहकार श्री हरिशरण गुरुङज्यू, विशिष्ट अतिथि श्री जिल्ला समन्वय परिषदको प्रतिनिधित्व गरी आउनुभएका श्री सनाम तामाङज्यू, विशिष्ट अतिथि भानुनगर प्रमुख प्रशासनिक अधिकृत श्री दिवाकर पौडेलज्यू, विशिष्ट अतिथि श्री रुरु भैरव दलगणका गणपति प्रमुख सेनानी श्री हिमाचल जङ शाहज्यू, विशिष्ट अतिथि सशस्त्र बल मनोकामना गणका प्रहरी श्री कमलचन्द्र गैरेज्यू, अतिथि भानुनगर इलाका प्रहरी कार्यालयका श्री इन्सपेक्टर श्री रमेश पन्तज्यू, विशिष्ट अतिथि भानु नगरपालिका अन्तर्गत 13 वडाबाट प्रतिनिधित्व गरी आउने वडा अध्यक्षज्यूहरू, विशेष अतिथि भानु नगरपालिकाका बोर्ड सदस्यज्यूहरू, विशेष अतिथि भानु नगरपालिकाका सबै राजनीतिक दलको प्रतिनिधित्व गरी आउने प्रतिनिधिज्यूहरू, विशेष अतिथि नगर परिषदका पूर्व अध्यक्षज्यूहरू लगायत यस भानु जाति नगर परिषद साथीहरू, यसै अतिथि जनजाति वडा परिषदका अध्यक्षज्यूहरू लगायत विभिन्न जात जातिको प्रतिनिधित्व गरी विभिन्न गुठी सङ्घ संस्थाबाट आउनुहुने मित्रहरू लगायत आफ्नो कामलाई थाती राखी यस कार्यक्रमको निम्तोलाई सस्वीकार गरी आउनुहुने सबैमा मेरो जोजोलोपा नमस्ते। आज विश्वभरि आदिवासी दिवस वेशभूषा झाँकीसँगै भव्य रूपमा मनाइरहेको छ। हामीले पनि 17 वर्षदेखि मनाउँदै आएका छौँ। आदिवासी जनजाति आफ्नो भाषा, सांस्कृतिक वेशभूषा, परम्परा र संरक्षण र सम्वर्धन गर्न अभियानको रहेको परिप्रेक्ष्यमा उक्त संस्कृति सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको पनि हुन आउँदछ। सर्वप्रथम आदिवासी जनजाति भनेको के? हाम्रो आफ्नै किसिमको मातृभाषा, परम्परा, रीतिरिवाज, छुट्टै किसिमको संस्कृति, छुट्टै किसिमको वेशभूषा, पहिचान, सामाजिक संरचना, लिखित अलिखित इतिहास भएको जाति वा समुदायलाई आदिवासी जनजाति भनिन्छ। त्यसैले त हाम्रो छुट्टै पहिचान इतिहास छ, यसमा हामीले गर्व गर्नुपर्दछ। अन्य जात जाति समुदायहरूमा हाम्रो जस्तो वेशभूषा, छुट्टै संस्कृति, रीतिरिवाज, आफ्नै भाषा, लिपि छ र छैन। हामी यदि आदिवासी जनजाति आफ्नै बोली भाषा, संस्कृति, छुट्टै छुट्टै किसिमको वेशभूषाले पहिचान गराउँछ। कोही कसैलाई पनि हामीले यो जात भनी चिनाइराख्न पर्दैन, यो नै हाम्रो पहिचान हो। त्यसैले हामी आदिवासी जनजातिले आफ्नो हक पाउने अधिकार र हाम्रो वेशभूषा, संस्कृति जगेर्ना र सम्वर्धन र संरक्षणको लागि एकजुट भई उठ्नु पर्यो। हामीले उठेका मुद्दालाई जातीय मुद्दाको रूपमा नबुझ्न पनि सबैलाई अनुरोध गर्दछु। हामीले जातलाई होइन कि हामीले वेशभूषा, भाषा, रीति लिपि छुट्टै किसिमको संस्कृति भएकोले यो देशको संस्कृति सम्पत्ति भएकोले यसलाई जगेर्ना र संरक्षण र यसको उत्थानको लागि पनि सरकारले पहली कदम चालोस् भन्न चाहन्छौँ। नबुझ्ने धेरै साथीहरूले भोलिबाट यस्ता कुराहरू पनि सुन्न आएको छन्। जति जति जनजाति भने वर्षमा एकपल्ट नाचो सकियो, हामी आज जातिले पनि पाउनुपर्छ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। तर साथीहरू, यो नभुल्नुहोस् कि आदिवासी जनजाति रीतिरिवाज, सांस्कृतिक वेशभूषा, भाषा, लिपिहरू आफ्नै किसिमको छ। त्यसैले त हाम्रो देशको गहना सम्पत्ति हो। यसलाई जगेर्ना र संरक्षण गर्नु हामी सबैको उत्तिकै दायित्व हुन्छ। उपस्थित महानुभावहरू, हामीले कुनै पनि जाति भनी भाइचारा सबै जातिमा उत्तिकै मेलमिलाप र एकताको आदिवासी उत्थान राष्ट्रिय प्रस्थान ऐन 2058 कसङ अनुसूची अनुसार 60वटा जातिलाई नेपालको संविधानमा जनजाति भनी उल्लेख गरिएको छ। जनजातिको लागि नेपालको संविधानले छुट्टै अधिकारको व्यवस्था गरेको छ। समानुपातिक समावेशी सिद्धान्तको आधारमा संवैधानिक हङ्गामा निकायमा पद वा नियुक्ति गर्दा समावेशी सिद्धान्त।
संवैधानिक अङ्गमा निकाय पदमा नियुक्ति गर्दा संवैधानिक समावेशी सिद्धान्त अनुसार गरिने भन्ने उल्लेख छ। तर राजनैतिक हितातनले गर्दा पहुँचको आधारमा हरेक निकाय पदपूर्ति गरिन्छ। यो सब नहोस् र जनजातिलाई पनि संविधान राज्यले दिएको अधिकारमा जनजातिको अधिकार सुनिश्चित व्यवहारमा लागू गर्नको निम्ति पनि हाम्रो सङ्गठन एक भई बुलन्द आवाज उठाउनु पर्ने हुन्छ। उपस्थित बुबा आमा दिदीबहिनीहरू, हामीले भाषा, संस्कृति, वेशभूषा, वाद्य वादनहरू लोप हुने अवस्थामा नपुगोस् र यसको जगेर्नासँगै संरक्षण होस् भन्नको निम्ति पनि हामीले आफ्नो ठाउँबाट आवाज उठाई यसको उत्थान गर्नुपर्दछ। पश्चिमी विदेशीको देखासिकीले गर्दा हाम्रा रीतिरिवाज, नृत्य गीतहरू बिस्तारै लोप हुने अवस्थामा नपुगोस् भन्नको लागि भए पनि जनजातिको हरेक विधिलाई सबैले सकारात्मक रूपमा लिनुपर्दछ। यो नै नेपाल र नेपालीको पहिचान झल्किने इतिहास हो। उपस्थित बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, वर्षमा एकपल्ट जनजाति दिवस मनाउँदैमा जनजातिको उत्थान जगेर्न हुँदैन। यसलाई त हाम्रो आफ्नो आफ्नो घरबाट नयाँ कर्णधारहरूलाई पनि आफ्नो सांस्कृतिक परम्परा, रीतिरिवाज र हाम्रो पहिचान बारेमा सिकाउँदै हरेक विधामा सहभागी गराउनु पर्दछ। जब जनजाति नगर गाउँ हुँदै हामीले वडा वडामा विस्तार गर्दै लगेका छौँ, हामीसँग नगर परिषदको कोषमा अहिलेसम्म बचतमा कुनै रकम पनि छैन। तर हाम्रो जनजाति नगर परिषदले गाह्रो साह्रो टार्दै आदिवासी जनजातिहरूको रीतिरिवाज, वेशभूषा, संस्कृति जगेर्ना गर्नको निम्ति मासिक बैठक बस्दा रु 100 रुपियाँ लेबी पनि उठाउँदै गरेका छौँ र काहीँ कतैबाट पनि हाम्रो देशको संस्कृति पहिचान हो, यसलाई माथि उठाउन पर्छ भनी कोही कसैबाट पनि सहयोग आएको छैन। म सम्पूर्ण उपस्थित विभिन्न गुठी सङ्घ संस्थाबाट आउनुहुनेसँग यो पनि अनुरोध गर्दछु कि तपाईँहरूको साथ सहयोगले आगामी दिनमा यसले रूप फेर्नेछ। उपस्थित आमा बुबा, दिदीबहिनीहरू, दाजुभाइहरू, जब विश्व आदिवासी दिवस आउँछ तब हाम्रो समितिको मनसपटलमा उक्त कार्यक्रम गर्न रकम कहाँबाट जुटाउने, नगरले लागेको खर्चको बिल रकम पुरा दिएन भने कहाँबाट भर्ने जस्ता कुराले पीडा दिने गर्दछ। अहिले पनि हामीहरू समितिका साथीहरू लगायत आजका प्रमुख अतिथि भानु नगर प्रमुख आनन्दराज त्रिपाठी सरलाई भेटी अनुमानित खर्च विवरणको प्रस्तावना छलफल गरी गर्नुहोस्, ठिक छ हुन्छ भनी यो कार्यक्रमलाई भव्यको साथ गर्दैछौँ र सम्पूर्ण 13 वटाका वडा अध्यक्ष, बोर्ड सदस्य ज्यूहरूसँग विनम्र अनुरोध यो गर्दछु कि उक्त रकमलाई बोर्डले अनुमोदन गरी छिटोभन्दा छिटो निकासा दियोस् भन्ने, किनकि यो कार्यक्रम आर्थिक सहयोग नगरपालिकाको भनी हामी त काम गर्ने आयोजक मात्रै हौँ।
भिडियो भइरहेछ, भिडियो ए अझै कति यता खिचाएन, फेरि खिच्नु होला नि।
वास्तविकता लुकाएर कहिल्यै लुक्दैन। हामीले यस कार्यक्रमको लागि आर्थिक जुटाउन हरेक गुठी आमा समूह व्यक्तिबाट केही दिनको लागि ब्याजमा पनि उठाएको छौँ र यसैले यस कुरालाई मध्यनजर गर्दै छिटो निकासी दिन पनि हाम्रा आजका प्रमुख अतिथिलाई अनुरोध गर्दछु भन्दै मेरो छोटो मन्तव्यलाई बिट मार्दै बिदा हुन्छु र आजको कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। जय आदिवासी।
तपाईँले जहाँ जहाँ हामीले
र जाँदा जाँदै
सङ्गम टेन्ट हाउसलाई र
सङ्गम टेन्ट हाउस लगायत हाम्रा उद्घोषक मित्र आरकेटिभी
.com
च्यानललाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो सर र पहिला भिडियो हान्नुपर्छ है, अनि त्यसपछि गएर पाउनु नचलिकन आउनु। है। फेरि यहाँ फोटो छ, म यहाँ गएर बस्छु है। होइन नाति, यो दबाउने, यो दुई तिनचोटि टक टक हान्नुहोस्, म यहाँ आउँछु नि। ल
भयो दाइ।
ल भाइ मैले भने।